नमस्कार यहाँहरू सम्पूर्णमा। यो भुन्टी सिरियलमा यस्तो भुन्टीको जस्तो नन्द कसैलाई बिहोर्न नपरोस्। बिचरा भुन्टीले आफूले राम्रो राम्रो गर्दा गर्दै पनि भुन्टीलाई घरबाट निकाल्नलाई जेठानी श्रेया र नन्द र सासुआमा भएर उनलाई घरबाट निकाल्ने योजना बुन्दैछन्। अहिले भुन्टीकी नन्दले भनेकी छन् भूमिकाले, अब आमाहरू केही हामीले केही गर्नु पर्दैन, भाउजूले भन्नुभएको छ भुन्टीलाई बुवाको र दाईको नजरमा गलत देखाउन सकियो भने, गलत साबित गराउन सकियो भने उसलाई घरबाट निकाल्न पाइन्छ। घरबाट निकालेपछि मेरो बिहा धुमधामसम्म गरिदिनुहुन्छ अरे श्रेया भाउजूले भन्नुभएको भनेर उनले आफ्नी आमासँग भनेकी छिन्। अनि त्यसो भनेपछि त भुन्टीकी सासु आमा खुसीले गदगद हुँदै, ओ त्यसो भए त छोरी ल ठिक छ, भाउजूलाई भन, श्रेया भाउजूलाई, ठुली भाउजूलाई भन, ऊ त घरबाट निकाले जस्तै त हो नि भाउजू भनेर भन, अनि त्यहाँपछि भइहाल्छ, अनि तिम्रो बिहा पनि धुमधामले हुन्छ। हाम्रो छोरो भूपेन्द्र ठिक नहुन्जेल त ऊ यहाँ बस्ने, ठिक भएपछि त ऊ लखटिहाल्छ नि छोराले भनेर आफ्नी छोरीसँग भनिरहेकी छिन्। एउटा अर्काको छोरी उसको आफ्नो घर परिवार बुवा आमा दाजुभाइ सब छोडेर अर्को पराई घरमा गएको छ र उसैको छोरालाई सर्वेसर्वा मानेर उसको परिवारलाई सबै थोक मानेर मान सम्मान गरेर बस्दा पनि त्यो एउटी नारीमाथि यसरी परिवारले नै खेदो खनिरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा कैयौँ नारीहरूले अकालमा ज्यान पनि गुमाएका हुन्छन्। र यो भुन्टी सिरियलमा पनि भूमिका र श्रेया अनि आमा भएर यसलाई कसरी घरबाट निकाल्न सकिन्छ र मेरी छोरीको धुमधामसँग बिहे नहुनुमा पनि यो कारण भुन्टी नै हो। त्यसो भएपछि यसलाई घरबाट निकाल्नुपर्छ। अनि त्यहाँपछि छोरीको बिहे जेठी बुहारीले धुमधामसम्म गरिदिन्छ, जेठी बुहारीलाई फकाउनुपर्छ र कान्छीलाई लखट्नुपर्छ भनेर भुन्टीकी सासु आमाले अथवा भूमिकाकी आमाले आफ्नी छोरीलाई सिकाइरहनु भएको छ। अब उहाँले आफ्नी छोरीलाई त्यो कान्छी बुहारीलाई लखट्नुपर्छ भनेर सिकाउँदै गर्दा भोलि भूमिकालाई बिहा गरेर दिँदा त्यो केटाको घर परिवारले पनि भूमिकालाई अथवा आफ्नी छोरीलाई त्यही व्यवहार देखायो भने भुन्टीकी सासुआमाको मन कस्तो होला? आफ्नो छोरी र अर्काको छोरीलाई एकै नजरमा राखेर दुइटै आँखाले समान देख्न नसक्ने किन होला? भोलि बिहान आफ्नो छोरी बिहे गरेर अर्काको घरमा जाँदा पनि उनीहरूले आफ्नी छोरीलाई गाली गलोज गरे, बस्न खान दिएनन् र अपमान गरे भने त यिनीहरूको पनि पक्कै मन दुख्छ होला। तर अर्काको छोरीलाई बुहारी भने अर्काको छोरी हो भनेर उनीहरूले किन अत्याचार गर्न अघि तम्सिरहेका छन्? त्यही घरमा जसरी भए पनि उनीहरू भुन्टीलाई गलत साबित गराउने भनेर तानाबाना बुन्दैछन् भने फेरि उनैका छोरा भुवन र अनि अब आफ्नै बुढा पनि भुन्टी सही छन् भनेर उहाँहरूले भुन्टीको पक्षमा लिइराख्नु भएको छ। अब यिनीहरूले श्रेया, भूमिका र भूमिकाकी आमाले भूपेन्द्रलाई सन्चो नहुन्जेल स्याहार सुसार गरेर बस्छे, भूपेन्द्रलाई सन्चो भइसकेपछि भूपेन्द्रले नै आफै लखट्छ, यसलाई हामीले लखट्नै पर्दैन, यो गइहाल्छ भनेर भाउजूलाई फकाऊ अनि तिम्रो बिहा धुमधामसम्म गर्नुपर्छ भनेर आमाले पनि फकाइरहेकी छन्। यो हाम्रो संसार समाज यस्तो छ कि आफ्नी छोरीलाई माया मान्नुपर्ने, आफ्नी छोरीको मुहारमा खुसी छाउनु पर्ने र राम्रो केटा चाहिने, त्यही घरमा आएकी बुहारी अर्काकी छोरी हो, उसलाई भने कहिले घरबाट निकाल्ने भनेर खेदो खन्ने यो समाजको परिपाटी हजुरहरूलाई कस्तो लाग्छ? के आफ्ना छोरी र बुहारी एकै होइनन्? त्यो आफ्नो बुहारी पनि त उनका बाउआमाको नजरमा कमलको फुल जस्तै फुलेकी थिए नि त, त्यो घरको दियो थियो, त्यो घरको लक्ष्मी थियो र उनीहरूलाई सस्तो भएर दिएको होइन नि त।
चलिआएको परम्परा, पुरुष प्रधान देश, छोराहरूको केटा मान्छेको घरमा जाने र दुलाले बिहा गरेर दुलही ल्याउने हाम्रो संस्कार भएको भएर, परम्परा भएर आफ्नो छोरीलाई कन्यादान दिएर पठाउने हुन्। कसैलाई पनि धेरै भएर पठाउने होइन नि त। आफूले हुर्काएर, बढाएर, पढाएर अनि काम गरेर कमाउन सक्ने क्षमतावान भएर पठाउने हुन्। त्यो बेलामा त उनीहरूले हुर्काएर, बाबुआमाले पनि सबै दुःख गरेका हुन्छन् र हुर्काएर फल फल्ने बेलामा र कमाई खाने बेलामा बल्ल तिनीहरूले आफ्नो घर ल्याउने हुन् नि त अर्काको छोरी। त्यसो भएपछि उसका पनि बाबुआमा छन्, उसको पनि मन हुन्छ र उसका पनि दाजुभाइ छन् भनेर यो समाजले किन सोच्दैन होला? नारीप्रति हेर्ने दृष्टिकोण अझै पनि यस्तै छ। फेरि नारीलाई यो के भन्ने, समस्या ल्याउने, द्वन्द्व ल्याउने फेरि नारी नै हुन्। त्यही घरमा बुहारी छन्, बुहारीलाई त्यो अपमान गर्ने र असह्य व्यवहार गर्ने घर सासूबाटै सुरु हुन्छ। किन यस्तो हुन्छ होला? त्यो सासू पनि पक्कै पनि एक दिन छोरी पनि हुनु भएकै थियो र बुहारी भएर सासू पनि हुनुभएको एउटा उखान छ कि अँधेरामा पँधेरा गइथ्यौ कि बुहारी, सासू पनि बुहारी भइथ्यौ कि भनेर पहिला एउटा गीत गाइन्थ्यो। त्यो पक्कै हो। सासू भइसकेपछि आफ्ना सबै छोरी हुँदा, बुहारी हुँदा आफूले कुन पीडा भोगेको थिएँ भन्ने कुरो त पक्का पनि सम्झिनु पर्ने हो। र मैले त्यो दुःख पाएको थिएँ। अब बुहारीहरूलाई माया मान्नुपर्छ र सम्मान गर्नुपर्छ। मेरो छोरोले लिएर आएको उनी कसैको फुल हो नि त, टपक्क टिपेर दिएका हुन्। आफ्नो छोरी दिँदा कसैलाई पनि खुसी हुनु हुँदैन। उनीहरूले पनि दिने प्रचलन भएर बाध्यताले दिने हुन्। तर त्यति राम्रो फुल जस्तो छोरी टपक्क टिपेर लिएर आउँदा उनीहरूले पनि माया सम्मान गरेर राखिदिने हो भने यो संसारमा कसै खुसी हुन्थ्यो होला, सबको मुहारमा हाँसो आउँथ्यो होला। आफ्ना छोरी र अर्काका छोरी समान देखिदिने भए यो समाजमा यस्तो द्वन्द्व पक्कै पनि हुन्थेन। त्यसकारण भूमिका र भूमिकाको आमा जस्तो र भुन्टीकी सासू र नन्द जस्तो कसैलाई नपरोस्। हजुरहरूलाई कस्तो लाग्छ यस सिरियलमा भुन्टीकी सासूले देखाएको व्यवहार र भुन्टीकी नन्द भूमिकाले देखाएको व्यवहार हजुरहरूलाई कस्तो लाग्छ? पक्कै पनि कमेन्ट गर्नुहोस् है, के कस्तो लाग्छ। हस्, धन्यवाद, नमस्कार।